ल साथीहरू, यही हो ढोडबारी जोत्ने भनेको। यहाँ एउटा फर्सी छुटेछ, लादी भुँडी निक्ल्यो। ल पुरा लुँडी छ साथीहरू। ए अर्को फर्सी यहाँ बेपत्ता परेछ। ल साथीहरू, यस्तो भयो अब चाहिँ।
ल ल सेउ साट्ने नमस्कार, झोरले टासी डेले सेउ सबैजनालाई बिहानीको नमस्कार। अनि साथीहरू, हिजो एकादशी, माछा मासुको सम्पर्क गर्न पाइएन।
तिथिले। आज चाहिँ बिहानै, तर यो नातिहरूको निम्ति भनेर पाक्दैछ है साथीहरू। बाजेले चाहिँ बेबेले चाहिँ राल मात्रै चुहाएको। उब्रियो पाब्रियो भने चाहिँ यसो अलिअलि खाउँला, नभएदेखि ठिकै छ। आज चौदण्डी घुम्न जान्छ अरे नातिहरू, अलिक खुट्टा लागेकोहरू, एउटा खुट्टा अलिक नलागेको छ, त्यो चाहिँ जान सक्दैन। शुभ बिहानी सबै साथीहरूलाई। यस्तै छ दिन। घाम टट्यान लाग्न थालेको छ, टट्यान घाम लाग्न थालेको छ। रोपेको अलिअलि रोपेको धान पनि के हुने हो थाहा छैन। मौसमविदहरूले यता पानी पर्छ उता पानी पर्छ यस्तो पानी पर्छ सतर्क बस्नु भन्नुहुन्छ। खै कता पर्दैछ हो कुन्नी, हाम्रोतिर त खडेरी नै छ है साथीहरू। तर पनि सूचना जारी गर्न नराम्रो कुरा होइन है। ल अब भरे खाने बेलामा भेट गरौँला सम्पूर्ण श्रोता दर्शकहरूसँग है त।
हेलो साथीहरू, आजदेखि वासिङ मेसिन चालु गरेकै छोराछोरी हो यो जोड दियो आजदेखि। अब
आहा, ठिक छ।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो भात, घिरौँला गटा मुन्टाको तरकारी, च्वाचेको मासु, पुवालीगाईको दही, प्याज अनि लौकाको तरुवा अनि भात। मलाई चाहिँ अलुवा, उहाँलाई चाहिँ उसिना भात, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, साथीहरू, यस्तै छ, के गर्ने है, नखेपी नहुने। कहिलेकाहीँ यस्तो पनि लाग्छ, भुतुकै मरिजानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ। अनि फेरि सारा कुरा सम्झियो, आश लाग्छ, अनि केही गरौँ जस्तो लाग्छ। दैनिक जिन्दगीमा यस्तै हुँदो रहेछ साथीहरू, भोगाई होइन। अब यति गर्दा त म सुख पाउँछु होला भन्यो, के को सुख पाउनु, त्योभन्दा अझै गर्न मन लाग्छ। अनि गर्दाखेरि दुःख पाइन्छ। आफूले भने जस्तो ठ्याक्क ठ्याक्क हुँदैन, कहिले पैसा हुँदैन, कहिले काम गर्ने मान्छे हुँदैन, कहिले आफूलाई इच्छा शक्ति हुँदैन। यस्तै रहेछ जिन्दगी, तर पनि गर्नै पर्ने है। धेरैले लत्ता छाडेको कुरा गरेको सुन्छु, आफूलाई पनि लाग्छ कहिलेकाहीँ, तर अरूको सामु व्यक्त गर्न हुँदैन रहेछ साथीहरू है। जे छ आफ्नो चल्दैछ भित्री भित्री, सम्हालिन सक्नु पर्दो रहेछ, पर्खिन सक्नु पर्दो रहेछ। जे चिज पनि लगाइसकेपछि त्यसको प्रतिफल आउन समय लाग्छ साथीहरू है। धेरैले भनेको सुनिन्छ, के भयो, के गर्यो, कसले के गर्यो, कहाँ यति खायो उति खायो भनेको मात्रै सुनिन्छ, तर यो राम्रो गर्यो यो राम्रो गर्यो भनेको कसैले पनि सुनिँदैन। हामी त्यस्ता लोभी हुँदा रहेछौँ, कन्जुस हुँदा रहेछौँ। भएको कुरा राम्रो कुरा, यो राम्रो भयो, यो भयो भन्न पनि हामी सक्दा रहेनछौँ साथीहरू। यस्तै छ जिन्दगी भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाहन्छौँ। अघि नै यिनले खाना खाउँ भनेर प्रस्ताव गरिन्। अनि अहिले मधेसतिर चट एकदम कडा घाम लागेको छ। अहिले बिस्कुन लगाएको ओझेल परिरहेछ। यस्तो छ साथीहरू। मकै सुकाउनु पर्ने थियो, जाँगर छैन, मजाको घाम लागेको थियो। अनि बिस्कुन लगाएपछि फेरि ओझेल पर्छ साथीहरू, फिस फिस पानी पनि पर्छ। यस्तै छ जिन्दगी, चल्दैछ।
नलागिन्जेल मात्रै होइन घाम लाग्ने,
बिस्कुन नलगाउन्जेल चाहिँ घाम लाग्छ, बिस्कुन लगाएपछि यस्तो छ भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाहन्छौँ। अनि हामीलाई सधैँ भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले रक्षा गरून् है। हामी सबैको भलो होस्, शुभ होस्, सकारात्मक चिन्तन मनन गरौँ। धेरै कुराहरू लथालिङ्ग भएको कुराहरू चाहिँ त्यो सबैले सुनाउँछन्, अघि मैले पनि व्यक्त गरिहालेँ है। यस्तै छ, यस्तै रहेछ। ल साथीहरू, हामी खाना खाने आज्ञा अनुमति चाहौँ। जे जस्तो भए पनि खाना खानै पर्ने।
नखाइ बाँचिँदैन के अरे, मरि नै गइन्छ के अरे, खानै पर्यो के अरे। खाइमै।
मलाई भयो बाबा गुवा।
फलमा सुन्नु खाने।
हेलो। हेलो। यता खोले खोलाबाट पठाउनु, तल्लोपट्टि त्यो पार्टी कार्यालय छेउमा।
लौका सादा थियो त।
आफू चाहिँ घोडा चढी चढी सुत्थ्यो अरू ठुलो हुँदा, उसलाई चाहिँ छुनु हुँदो रहेछ। त्यो सानोहरूले उ गर्छ नि त, अनि कालिन्छ यो, त्यो भएर त फोकै फोका भइरहेछ, त्यही भएर
लुको परेको।
सुक्खा होस् भनेर त्यहाँ जम्मै फाँडिदियो, घाम लागोस् भनेर।
अम्लो छ।
दही? तिमीलाई त त्यसले खराब गर्छ अम्लो, मलाई त यस्तो खाएको बेलामा मिठो।
गाडीभित्र घुस्रेको। गाडीभित्र घुस्रेको मकैमा रासो मिल्नेमा कोट्याउँदै निकालेको निकालेको हिजो पनि 10-12 घा।
को कसको हो, को कसको हो, कसले चिन्न सक्छ र? सिन्दुर हो या धुलो हो जीवन, कसले भन्न, कसले भन्न सक्छ र? अभ्यास नगरुन्जेल कुनै पनि कुरोहरू अलिक नहुँदो रहेछ साथीहरू। अचल भोलि अभ्यास छुटेको छ। अलिअलि साथी सङ्गतको हिसाब किताबले अलिअलि तन्काइन्थ्यो स्वर, अचल भोलि त्यो भ्याउन छोडेको छ। हुन त अब बुढो भएँ त भन्न त आफूलाई मन छैन, तर पनि यस्तै छ साथीहरू है।
बुढो त भएको होइन, अभ्यास नभएको होइन,
अभ्यास छुटेको, अभ्यास नगरेको। कहिलेकाहीँ गुनगुनाइन्थ्यो साथीभाइको माझ, कहिलेकाहीँ एकान्तमा पनि बसेको बेलामा स्वरलाई तन्काइन्थ्यो। सम्पत्तिमा हरे सबैको हाय हाय, विपत्तिमा लेकिन कोही छैन दाजुभाइ। झोलेको गीत अस्ति 23-24 मा धेरै नेताहरूको बिचल्नी भयो। युवा पुस्ताहरूले धेरै पुराना नेताहरूको बिचल्नी बनाइयो, हाहाकार मचियो। अनि त्यो बेलामा माथिल्लो तहमा नेतृत्व गर्ने नेतृत्वहरूलाई तैँले नेतृत्व छोड्नुपर्छ, तैँले नेतृत्व छोड्नुपर्छ भनेर आवाज उठाइयो हरेक पार्टीहरूमा, हरेक पार्टीहरूमा। साथीहरू, म त्यत्रो ठुलो कुरा त गर्दिनँ, तर म एउटा आफ्नो घरको कुरा गर्छु है। म मेरो घरको धेरै कुराको नेतृत्व मै गर्छु, हर्ताकर्ता मै हो, निर्णय मै गर्छु, मै त्यसलाई चाहिँ कार्यान्वयन गर्छु, त्यसमा आइपरेका सारा चिजहरू मै बेहोर्छु। अनि मेरो विश्वासिलो पात्र, चाहे श्रीमती होस्, चाहे छोरा होस्, चाहे छोरी होस्, चाहे बुहारी होस्, चाहे नाति होस्, को हुन्छ विश्वासिलो पात्र? काम गर्दै जाँदा हैन, को प्रति अलि बढी त्यस्तो लाग्छ, विश्वास लाग्छ, अनि उसैलाई ल यो काम गर है, यसो गरेर आइज, अर्थात् यो पैसा त्यहाँ फल्नालाई दे, फल्नासँग यति पैसा उठाएर ले भनिन्छ नि। त्यो पनि विश्वास भएको मान्छेहरूलाई घरमा पनि भनिन्छ भने देश चलाउने कुरामा त्यति सजिलो छोड्दे छोड्दे भनेर हुन्छ? मलाई लाग्छ हुँदैन त्यस्तो साथीहरू है। चाहे त्यो शेरबहादुरको होस्, चाहे त्यो प्रचण्डको होस्, चाहे केपी ओलीको होस्, अहिले रवि लामिछाने पनि, अहिले आएर रवि लामिछाने पनि भोलि उसलाई कसलाई जिम्मा दिने भन्ने कुराहरूमा नेतृत्वले धेरै सोचबुझ सुझबुझका साथ हैन जिम्मा लाउनु पर्ने हुन्छ, आफ्नो उत्तराधिकारी तयार गर्नुपर्ने हुन्छ। अनि हिजो त्यो छोड छोड भन्ने नेताहरू अहिले अलि बढी बिचल्नीमा परेको म देख्छु। चाहे त्यो अहिलेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गरेको होस्, चाहे हाम्रो नेकपा एमाले होस्। नेकपा एमाले चाहिँ म हाम्रो भन्छु, किनभने म त्यसमा आबद्ध भएको हुनाले। साथीहरू, कङ्ग्रेसमा त देखिहाल्नुभयो भाँड भैलो, अझै ठुलो भाँड भैलो। हाम्रोमा पनि गर्न खोजेका थिए तर सकेनन् साथीहरूले। म साथीहरू नै भन्छु, मभन्दा 5-7 वर्ष जेठाहरू छन् हाम्रा पार्टीमा धेरैजसो नेताहरू, त्यसैले साथीहरू नै हो। हिजो विद्या भण्डारीको सदस्यता रोक्न अनि पार्टीमा आउनलाई रोक्नेमा सहयोगी को को हुनुहुन्थ्यो त्यहाँ वरिपरि? मात्र केपी ओली हो हैन? फेरि विद्या भण्डारीलाई ल्याउनुपर्छ भन्ने केपी ओली मात्रै हो कि मध्येका तपाईँहरू पनि हो?
अनि धेरै कुराहरूमा निर्णय गर्नेमा त तपाईँहरूको पनि हात होला नि त। अनि तपाईँहरूले चाहिँ बिदा लिनु पर्दैन हामीले भन्दाखेरि। त्यसैले हामीले पनि धेरै कुराहरू सोच विचार गरेरै गर्नुपर्छ। तपाईँहरूले त झन् अझै धेरै गर्नुपर्छ है। त्यसैले हुन त तपाईँहरूलाई पनि चिमट्ने अरू पनि होलान्। ल साथीहरू, यति भन्दै आजको मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। त्यहाँ तल जोत्नु पर्ने छ अलिकति, अनि त्यतातिर जानु है।
कता गएर जोड्ने?
ल मैले बिदा मागेँ।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। हामी भोलि अर्को भिडियोमा भेट्ने बाचा के साथ।
ओ उता खोलापट्टिबाट आऊ, तल्लोपट्टि उता खोलाबाट आऊ न।
स्वास्थ्य रहनु, व्यस्त रहनु अनि मस्त रहनु अनि खुसी पनि रहनु भन्दै नमस्ते।
Bye bye. दाल छर्नु पर्ने छ है साथीहरू, दाल अनि हरियो ढोड, हरियो चाहिँ फर्सीको लहराहरू छ, झारहरू छ, मल हुन्छ, त्यसै भएर जोताउने।
झारहरू।
अहिले तपाईँहरूलाई भिडियो पनि देखाउँला।